मल ओसार पसारको आरोपमा भारतीय जेलमा रहेका सर्लाहीका दुई दाजुभाइ सुरेन्द्र प्रसाद सिंह र नागेन्द्र प्रसाद सिंह जमानतमा छुट्दैछन्। यसै विषयमा थप जानकारी दिन सहकर्मी शिवपुरी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। शिवजी, मल ओसार पसारको आरोपमा भारतीय जेलमा रहेका सर्लाहीका दुई दाजुभाइ किसान नागेन्द्र प्रसाद सिंह र सुरेन्द्र प्रसाद सिंह जमानतमा छुट्ने भन्ने खबर आएको छ। यसबारे तपाईँसँग थप के छ जानकारी गराउनुहोस्।
एकदमै हिजो यो सीतामढी जिल्लाको डुमरा व्यवहार अदालतका न्यायाधीश सहविशेष न्यायाधीश भनिँदो रहेछ त्यहाँ अखिलेश कुमार झाको एकल इजलासबाट के हिजो आदेश भएको छ भने दुवैजनालाई जमानतमा रिहा गर्ने भन्ने हिजो आदेश भइसकेको छ। अब आज त्यो आदेश मुख्य न्यायाधीशबाट तल्लो अर्को सहायक न्यायाधीशले चाहिँ त्यो आदेशलाई को कागजलाई चाहिँ अदालत कारागारमा पठाएर सिंह दाजुभाइले त्यो हस्ताक्षर गरिसकेपछि फेरि अदालत आएर अनि दुईजना त्यहाँको स्थानीयले चाहिँ जमानत बसेपछि मात्रै उहाँहरू सम्भवतः आज छुट्नुहुन्छ।
यो जमानत भनिएको छ, यसमा के के हुन्छ प्रक्रिया, अलिकति जानकारी दिनुहोस् न यसबारे पनि।
यस्तो जस्तै नेपालमा चाहिँ अदालतले आदेश गरेपछि एकै दिनमा सम्भवतः 1-1.5-2 घन्टामा छुट्छ। तर भारतको चाहिँ प्रक्रिया के रहेछ भने अदालतले जमानत भनिसकेपछि त्यहाँको प्रक्रिया, त्यहाँको कागज चाहिँ कारागारमा पठाएर जो कारागारभित्र हुनुहुन्छ उहाँले हस्ताक्षर गरेर फेरि अदालत आउनुपर्ने त्यो कागज, अनि अदालतमा न्यायाधीशले ल दुईजना जमानतमा बस्ने मान्छे को हुनुहुन्छ भने जमानतमा बस्ने मान्छेको धरोटी बापत जग्गा राखेर अनि तारिकमा रिहा हुने चाहिँ त्यो प्रावधान रहेछ। अब त्यो प्रक्रिया आज दिनभरिमा सकिन्छ भने उहाँको सिंह दाजुभाइको चाहिँ ज्वाइँ प्रवीण सिंहले हामीलाई जानकारी गराउनु भएको छ। हिजो म पनि अदालतमै सुनवाईको क्रममा म अदालतमै थिएँ। सम्भवतः उहाँहरूको प्रक्रिया आज टुङ्गिएर जमानतमा दुवैजना आज कारागार मुक्त हुनुहुन्छ होला बेलुकासम्ममा।
धरौटीमा रिहा गर्ने भनिएको छ, धरौटी कति बुझाउनु पर्छ, के हुन्छ यसमा?
यस्तो त्यो आज चाहिँ तोकिन्छ धरोटी जग्गा कति राख्ने भन्ने चाहिँ आज जमानतमा बस्ने मान्छे र त्यो जग्गा कति राख्ने भन्ने चाहिँ त्यो आज न्यायाधीशले आज तोक्नुहुन्छ। आज
अब अदालतमा उहाँहरू अहिले हेर्ने हो भने एक महिनाभन्दा बढीको जेल जीवन बिताउनु भएको छ र आज छुट्दै हुनुहुन्छ। यो समयमा त खेतीपाती पनि सकियो होला पक्कै पनि। उहाँहरूको मल लिन जाँदै गर्दाखेरि ओसार पसारको आरोपमा जेल जीवन बिताउनु पर्यो एक महिनाभन्दा बढी समय। परिवार के भन्दैछन्? अब उहाँहरूको रिहाई हुने लगभग पक्का, छुट्ने जमानतमा छुट्ने पक्का भएसँगै परिवार के भन्दैछन्?
मैले सुरेश प्रसाद सिंहको छोरा जो टिचर शिक्षक हुनुहुन्छ अविनाश सिंह, उहाँसँग सम्पर्क गरेको थिएँ हिजो। उहाँ चाहिँ पढाउनलाई उता रामेछापमा कार्यरत हुनुहुँदो रहेछ, उहाँ जाँदै हुनुहुन्थ्यो। उहाँले के भन्नुहुन्थ्यो भनेदेखि मलकै लागि बुवाहरूलाई पक्राउ गरियो, भारतीय जेलमा बुवाहरू हुनुहुन्थ्यो।
हामीसँग हुनुहुन्थ्यो हाम्रा सहकर्मी शिवपुरी। मल ओसार पसारको आरोपमा भारतीय जेलमा रहेका सर्लाहीका दुई किसान दाजुभाइ सुरेन्द्र प्रसाद सिंह र नागेन्द्र प्रसाद सिंह आज जमानतमा छुट्दै हुनुहुन्छ। यसै विषयमा हामीलाई उहाँले जानकारी दिँदै हुनुहुन्थ्यो।